नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु मुकुन्द सेन टेलिभिजनमा कार्यक्रम रमाइलो गफ विथ महेश पाण्डे हेरेर बसिराख्नुभएका तपाईँ आदरणीय सम्पूर्णलाई। यतिखेर मलाई क्यामेरामा सहयोग गरिराख्नु भएको छ रामु आचार्यले अनि तपाईँको साथमा छु म कार्यक्रम प्रस्तुता महेश पाण्डे। यो कार्यक्रम तपाईँले मुकुन्द सेन टेलिभिजनमा हरेक हप्ताको बिहिबार बेलुकी 8 बजेपछि करिब करिब 8:30 बजीसम्म हेर्न सक्नुहुन्छ। अन्य समयमा रिपिट पनि यसलाई हेर्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईँले यो कार्यक्रमलाई नेपाल अनि दुबईबाट सञ्चालित नेपालीको आवाज.कममा पनि हेर्न अनि सुन्न सक्नुहुन्छ। त्यस्तै गरी मलेसियाबाट सञ्चालित हामी सबैको रेडियोमा पनि तपाईँले यसलाई हेर्न अनि सुन्न सक्नुहुन्छ। त्यस्तै गरी एमएस मिडियाको आधिकारिक युट्युब च्यानलबाट पनि यो कार्यक्रम तपाईँले हेर्न सक्नुहुन्छ। खास गरी हामी रमाइलो गफ विथ महेश पाण्डेमा विभिन्न व्यक्तित्वहरूसँग गरिएका रमाइला रमाइला कुराकानीहरूलाई उहाँका जीवन सङ्घर्षका भोगाईहरूदेखि लिएर चाहिँ जुन जुन क्षेत्रमा उहाँहरू लागिराख्नु भएको छ त्यो क्षेत्रमा सफल हुनका लागि गरेका धेरैभन्दा धेरै कुराहरूलाई नै हामी जोड्ने प्रयास गर्ने गर्छौँ। कहिले साङ्गीतिक क्षेत्रमा लाग्नुभएका व्यक्तित्वहरूसँग, कहिले कलाकारिता, चलचित्र क्षेत्र, व्यावसायिक क्षेत्र, संस्थागत विभिन्न विधासँग आबद्ध व्यक्तित्वहरूसँगको कुराकानी नै कार्यक्रम रमाइलो गफको विषयवस्तु बन्ने गर्छ। आज हामी प्रसङ्गमा प्रवेश गर्न खोज्दैछौँ। खास गरी फिल्मी क्षेत्र, चलचित्र क्षेत्रसँग सम्बन्धित रहन खोजिरहेका छौँ र आज हामीसँग कुराकानी गर्नुको लागि एकजना चलचित्रकर्मी भनौँ अथवा निर्देशक भनौँ केडी प्रसिद्ध सर हुनुहुन्छ। आउनुहोस्, केडी प्रसिद्धसँग गरिएको कुराकानीलाई अगाडि बढाउँ। केडीजी, तपाईँलाई स्वागत छ रमाइलो गफ विथ महेश पाण्डे कार्यक्रममा।
Thank you Maheshji.
आराम हुनुहुन्छ?
ठिकै छ।
चलचित्रकर्मी अथवा निर्देशक अथवा विभिन्न सर्ट मुभीदेखि लिएर म्युजिक भिडियो पनि निर्देशन गर्नुभएको छ। यो चलचित्रकर्मी अथवा विभिन्न विधा जोडेर आफूलाई भनिराख्दाखेरि कस्तो महसुस हुने गर्छ तपाईँलाई?
खुसी नै लाग्छ, किनभने पहिलादेखिकै प्यासनै यही थियो मेरो, अनि यही क्षेत्रमा लागेर अगाडि केही बढौँ केही गरौँ भन्ने चाहना थियो। त्यो हिसाबले चाहिँ लागिरहेछ, जस खुसी नै लाग्छ।
कस्तो क्षेत्र हो यो समग्र चलचित्र क्षेत्र अथवा यो निर्देशनको भनौँ न क्षेत्र भनेको चाहिँ कस्तो हो जस्तो लाग्छ तपाईँलाई?
अब यो जाने सजिलो हो, नजाने गाह्रो हो भन्थे बुढापाकाहरूले होइन। अलिकति कस्तो हुन्छ भने भित्रै इच्छा शक्ति भएर लागेको मान्छे चाहिँ यो क्षेत्रमा त्यति गाह्रो अनुभव हुँदैन, राम्रै लाग्छ। अब मान्छेको इभ्यालुएसन त अब खोट लगाउने हो भने त चन्द्रमामा पनि दाग छ भने जस्तै होइन हुन्छ। जो चलचित्र क्षेत्र खासै त्यति नराम्रो पनि होइन र भयङ्कर सोचे जति राम्रो पनि होइन, एकदम मिडियम हो। गर्न सक्नु पऱ्यो, काम गर्नु पऱ्यो, काम गर्न सकियो भने राम्रो हो एकदम।
जस्तो यो क्षेत्रमा लागिराख्दाखेरि कुनै पनि चलचित्रकर्मी बन्छु भन्ने जति पनि हुन्छन् नि, उनीहरूले के कुरा बुझेर चाहिँ लाग्यो भने चाहिँ सफल हुन सक्दा रहेछन् यो स्टेजसम्म आइपुग्दाखेरि तपाईँलाई लाग्छ ल भन्नुहोस् त?
यो कुरामा चाहिँ मलाई के लाग्छ भने पहिला आफू व्यक्ति सक्षम हुनु पऱ्यो। चाहिँ ऊभित्र एउटा कलाकार हुनको लागि एउटा चाहिँ त्यो भित्र हुनुपर्ने गुणहरू हुन्छ, एक्टिङदेखि डान्स, तपाईँको मान्छेको त्यो भोइसनेसहरू हुन्छ, अनि अलिकति बडी फिजिकल्ली मुभमेन्ट अनि मेन्टालिटी, धेरै कुराहरू हुन्छ। यो कुराहरू सबै सिकेर सबै बुझेर चाहिँ यो फिल्डमा आउनेहरू सक्सेस पनि भएका छन्। अब चाहिँ धेरै मान्छेहरू, कतिपय मान्छेहरू चाहिँ लहलहमै आएका छन्। चलचित्र म हिरो बन्छु भन्ने, एउटा मुभी गर्ने अनि एउटा मुभी पछि हराउने, त्यस्तो प्रविधि नेपालमा बढ्दो छ। अनि अर्को कुरा चाहिँ के छ भने नेपालमा दानबहादुर प्रविधि पनि अलिकति बढी छ। आफू लगानी गर्ने, आफै हिरो हुने अनि आफै निर्देशक हुने, त्यो प्रविधि पनि नेपालीमा बढी छ। तर बुझाइमा चारवटा कुराहरू चाहिँ हुनु एक्ज्याक्ट हुन चाहिँ राम्रो छ। एउटा मेहनती हुनु पऱ्यो, लगनशील हुनु पऱ्यो र सबैको विश्वास जित्न सक्ने हुनु पऱ्यो र एउटा मुख्य गुण भनेको चाहिँ धैर्यता हुनु पऱ्यो। एउटा सफल कलाकार हुनु धैर्यता पनि चाहिन्छ। यी सबै कुराहरू चाहिँ सिकेर बुझेर चाहिँ अँगालेर आउने मान्छे चाहिँ सबैले भेटिन्छ यो लाइनमा।
जस्तो तपाईँ भनौँ न, तपाईँले आफैले भनिराख्दा कोही रहरले आउँछन्, कोही अध्ययन गरेर आउँछन्, तपाईँ चाहिँ कुन तरिकाले आएको व्यक्ति हो भनेर आफैले आफैले मूल्याङ्कन गर्नुभएको छ?
यो कुरामा चाहिँ महेशजी म के भन्न चाहन्छु भने कतिपय कुराहरू सिकेँ व्यक्ति मार्फत, कतिपय यहीँ चितवनकै दाजुहरू, केन्द्रका सरहरू मार्फत कतिपय कुराहरू सिकियो, कतिपय चाहिँ आफैले काम गरेर भोगियो। एक्ज्याक्टली मुभी यसरी बन्छ, यसरी गर्नुपर्छ भनेर चाहिँ कुनै शिक्षालयमा शिक्षा सिकेको होइन कि यसरी नै साथीभाइहरूसँग बुझेर अग्रज दाईहरू, हामीभन्दा अगाडि चलचित्रकर्मीहरू, चलचित्र निर्देशकहरू मार्फत चाहिँ सिकेर अनि चाहिँ धेरै हार्डवर्क गरेर चाहिँ यो लाइनमा आएको।
कति वर्ष भयो यो क्षेत्रमा आफूले थाहा पाए अनुसार भनौँ न प्रवेश गर्न लागेको चाहिँ कति समय भयो तपाईँको?
मैले स्टार्टिङ गरेको वर्ष चाहिँ एक्ज्याक्ट चाहिँ 2063मा हो। 63मा मैले चाहिँ एउटा चितवनकै स्थानीय टेलिसिरियल मार्फत चाहिँ कलाकारको रूपमा डेब्यू गरेको थिएँ। पछि चाहिँ एउटा गर्दै जाँदा गर्दै जाँदा मैले कतै कलाकारिता भन्दा पनि यता निर्देशकतिर चाहिँ मेरो अलिकति हाबी हुन थाल्यो, मेरो मेन्टालिटी त्यतातिर बन्यो। अनि त्यही अनुसारको सङ्गत भयो, त्यही अनुसारको कामहरू सिक्दै गइयो। त्यो हिसाबले चाहिँ आजसम्म आउँदा करिब 10 वर्षको रेसियोमा आइपुगेको छ।
कलाकारिता गर्न अथवा अभिनय गर्न सजिलो कि निर्देशन गर्न सजिलो कि अथवा दुवै गाह्रो, कसरी तुलना गर्नुहुन्छ यो विषयलाई चाहिँ?
अब निर्देशन भन्ने बित्तिकै त्यो भाइटल पोस्ट हो। अब टिममा भएको 50-60 जनालाई चाहिँ कभरेज गरेर गर्नुपर्ने कुरा हो। कलाकार त अब सेटमा चाहिँ यो भन्नुहोस्, यसरी गरौँ, यो तरिकाले गर्नुहोस् भनेपछि उसको काम सकिन्छ, ऊ निस्किँदा केही फरक हुँदैन कलाकारहरूलाई भने। निर्देशकलाई स्टार्टिङदेखि कथा लेख्दादेखि अनि त्यो कथाको स्थलहरू, सुटिङ लोकेसनहरू चाहिँ उस गर्दादेखि नै हरेक हरेक कुरामा एङ्गल एङ्गल एङ्गलमै गाह्रो कुरा छ। त्यही भएर सजिलो कलाकार हुनै छ।
ओके, कार्यक्रमको नाम नै रमाइलो गफ विथ महेश पाण्डे भएको हिसाबले रमाइला पाटाहरूलाई नै हामी बढी केलाउने प्रयास पनि गर्छौँ। अनि चलचित्र क्षेत्रसँग सम्बन्धित रहेर तपाईँको डाइरेक्सनका पाटाहरूमा हामी एकछिनमा कुराकानी गर्नेछौँ। म एकैछिन तपाईँलाई यो उमेरबाट बाल्यकालमा लैजान्छु है त। तपाईँको जन्म कहाँ भयो अनि बाल्यकाल कहाँ बित्यो भनिदिनुहोस् न।
मेरो जन्म चाहिँ चितवनमै भएको हो, चितवनकै गीतानगर भन्ने ठाउँमा। अनि म त्यहीँ पढेँ, लगभग 5 क्लाससम्म चाहिँ म गीतानगरकै राष्ट्रिय निम्न माविमा पढेँ। अनि त्यसपछि म यता भरतपुर आएँ। भरतपुर आएर मेरो एसएलसी भरतपुरबाट भयो र 11, 12 मैले काठमाडौँबाट गरेको, तिनकुनेबाट, व्हाइट गोल्ड कलेज तिनकुनेबाट चाहिँ 11, 12 क्लियर गरेको।
बाल्यकालमा कस्तो प्रवृत्तिको हुनुहुन्थ्यो तपाईँ? हुन्छ नि कोही त एकदमै झगड्यालु प्रवृत्ति हुन्छन्, कोही एकदमै लजालु प्रवृत्तिका हुन्छन्। अब यो बाल्यकाल भनेको यो चकचके जीवन पनि हो। तपाईँ चाहिँ कुनसँग चाहिँ सम्बन्धित हुनुहुन्छ मैले भनिरहेका कुराहरूमा चाहिँ?
हजुर, यो कुरामा चाहिँ मलाई पनि मम ड्याडहरूले भन्ने गर्नुहुन्थ्यो, म चाहिँ घरको कान्छो छोरा। म जन्मिने बेलामा ड्याड र मम्मीको विषयमा पनि मम्मीले छोरी हुन्छ भन्नुभएको थियो अरे, ड्याडले चाहिँ छोरा हुन्छ भनेर। त्यो हिसाबले चाहिँ म अलिकति सानै उमेरदेखि अलिकति लजालु, घरको कामहरू गर्ने हुन्छ, अलिकति कुचो हुन्छ नि त घरमा यावत किसिमका कामहरू गर्ने, त्यस्तो स्वभावको थिएँ। अनि मलाई झट्ट सितिमिति रिस उठ्दैन महेशजी। अनि रिस उठ्यो भने म 3-4 वर्ष त्यो मान्छेको व्यक्तिको अनुहारै हेर्दिनँ क्या। म अलिकति त्यस्तो खाले स्वभावको छु, झट्ट विश्वास गर्छु मानिसहरूलाई होइन। अनि सकभर आफूले बोलेका कुराहरूले कसैको आँखामा आँसु नआओस्, कसैको मन नदुखोस् भन्ने त्यो सिद्धान्त बोकेर चाहिँ बच्चैदेखि थिएँ, अहिले पनि त्यही छु।
हजुर, जस्तो बाल्यकालमा हुँदाखेरि नै तपाईँमा त्यो अभिनय गर्ने कला हुन्छ नि, अथवा चाहिँ कुनै फिल्महरू हेर्दाखेरि ओहो म पनि यस्तै हुन पाएँ भन्ने त्यस्तो प्रवृत्तिको कुनै हाबी भयो कि भएन, अथवा त्यस्तो अभिनय कहीँ गर्नुभयो कि भएन, कसरी उत्पन्न भयो हुन्छ नि बाल्यकालदेखि हुने बिरुवाको चिल्लोपात पनि भन्ने गरिन्छ, त्यस्तो चाहिँ रहेको रहेन तपाईँको बाल्यकालमा?
म 6 क्लासमा पढ्दाखेरि लक्ष्मी उच्च माविमा एकजना मनोज काफ्ले भन्ने मेरै सहकर्मी साथी हुनुहुन्थ्यो। उहाँ र म मिलेर चाहिँ एउटा बाधा भन्ने लागु औषध सम्बन्धी बाधा भन्ने एउटा चाहिँ नाटक लेखेका थियौँ। त्यसको मुख्य कलाकार नै मैले आफैले निर्वाह गरेको थिएँ। त्यहाँबाट अनि चाहिँ अनुभव भयो कलाकारितामा अब कन्टिन्यू गर्नुपर्छ, रस एउटा त्यहीँबाट बस्यो। त्यही बाधा भन्ने नाटक जो चाहिँ स्कुलमा देखाइयो अनि स्कुलका आसपासका धर्मचोकै चितवनका लोकेसनहरूमा चाहिँ सडक नाटक मार्फत त्यो देखाइयो। त्यहाँबाट लाग्यो कलाकारिताको चाहिँ लगभग भूतै सवार भयो दिमागमा, नसा बस्यो एकदम।
नसा बस्यो। हजुर, जस्तो अब खास गरी तपाईँको त्यो प्रतिभा देखेर अथवा तपाईँको जुन अभिनय कला देखेर चाहिँ सानैमा कसैले तपाईँलाई प्रोत्साहन गरेर त चाहिँ भविष्यमा गएर कलाकार बन्नुपर्छ, यो क्षेत्रमा लाग्नुपर्छ भन्ने कोही हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
हुनुहुन्थ्यो, एकजना टिचर हुनुहुन्थ्यो।
हजुर,
अब अभियसली फ्यामिलीले त सपोर्ट गरिहाल्नुहुन्छ, फ्यामिली त आफ्नो ठाउँमा रह्यो। एकजना चाहिँ त्यो बेलामा इकोनोमिक्स पढाउने टिचर हुनुहुन्थ्यो, बाबुराम घिमिरे भन्ने, हामी चितवनकै स्थानीय हुनुहुन्छ उहाँ। उहाँले भन्नुभएको थियो, तिमीहरूको उमेरमा मलाई गुच्चा खेल्न आउँदैन, तिमीहरू त स्टेजमा बसेर ओभरअल अडियन्सको अगाडि नाटक गर्दैछौ, नाटक पनि एकदम संवेदनशील क्षेत्रमा सामाजिक र पारिवारिक विषयवस्तुलाई उठाएर लागु औषध सम्बन्धी एउटा चाहिँ नाटक गर्यो, धेरै राम्रो गर्यो भनेर एउटा कमेन्ट, मिठो कमेन्ट गर्नुभएको थियो त्यो बेला।
हरेकको एउटा लक्ष्य हुने गर्छ, तपाईँको लक्ष्य चाहिँ के थियो तपाईँलाई थाहा भए अनुसार? किन अब धेरै सानोमा त थाहा हुँदैन, अलि जो जब बुझ्ने हुनुभयो नि म चाहिँ यो बन्छु भन्ने त्यस्तो लक्ष्य लिनुभएको थियो कुनै?
मेरो फ्यामिली चाहिँ अलिकति मेडिकलतिर बढी हुनुहुन्छ, मेडिकल लाइनमा। मेरो ड्याड पनि हस्पिटलमै कार्यरत हुनुहुन्छ, मेरो भाउजू अनि मेरो दाइ पनि इन्डियामा हस्पिटलमै हुनुहुन्छ। मेरो परिवारले चाहिँ हस्पिटलतिरै लाग्दै हुन्थ्यो मेरो छोरो भन्ने एउटा फ्यामिलीको त्यो थियो भने मेरो सोचाइ पनि मैले बुझ्दासम्म चाहिँ म चाहिँ मेरो ल्याब टेक्निसियन हुने मेरो योजना थियो त्यो बेला। जब अनि यो कलाकारितातिर आइयो अनि ठ्याक्कै त्यसलाई टोटली स्टपै भयो भन्नुपर्छ। तर मैले यो कलाकारितातिर नआएको भए, निर्देशनतिर हात नहालेको भए चाहिँ यतिखेर म कुनै हस्पिटलमा चाहिँ कुनै बिरामीको ल्याब टेस्ट गरेर आउँथेँ।
अब नेपाली यो चलचित्रको क्षेत्र, कलाकारिताको क्षेत्र अब एक हिसाबले त्यति सफल मानिँदैन पारिवारिक हिसाबले। जस्तो विदेश बाहिरी क्षेत्रमा कलाकारितामा लाग्दा, खेलकुदमा लाग्दा राम्रो प्रोत्साहन गरिन्छ, नेपालमा त्यस्तो सम्भावना छैन। तपाईँलाई चाहिँ तपाईँको परिवारबाट यो कलाकारिता क्षेत्रमा लागिराख्दाखेरि कुनै रोकावटहरू होइन, यसमा लाग्नु हुँदैन, जस्तो अघि भन्नुभयो मेडिकल लाइनतिर लागिदिए हुन्थ्यो भन्ने सपना थियो भनेर, त्यस्तो आयो कि आएन?
सुरुका दिनहरूमा आयो, जतिखेर मैले घरबाट बाहिर बस्न थालेँ, कहिले काठमाडौँ कहिले पोखरा, यही काम सिक्नेको पिरियडमा त्यो बेला आयो। अब चाहिँ घरको कान्छो छोरो, सबैले माया गर्ने मलाई होइन, अनि त्यसपछि अलिकति कान्छो छोरालाई चाहिँ कम बुझाइ भएको छोरो पनि भनिन्छ, किनभने पछि जन्मेको छोरो पनि हो होइन। त्यो हिसाबले घर बाहिर धेरै हिँड्दाखेरि, लामो समय हिँड्दाखेरि चाहिँ अब पढाइ बिगार्ने भयो, यसले गलत लाइन चुज गर्यो भन्ने खालि त्यो बेला बिचको पिरियडमा अलिकति मानसिक टर्चरहरू पनि दिनुहुन्थ्यो, यो लाइनमा काम किन के हुन्छ यसले, यसमा भविष्य छैन भनेर सम्झाउनुहुन्थ्यो। पछि जब मैले गरेका कामहरू अनि मेरा सुटिङहरू हेर्नुभयो, मेरा इन्टरभ्यूहरू हेर्नुभयो, अनि पछि उहाँहरूले पनि बुझ्नुभयो छोरोले राम्रै लाइन समाते रहेछ, राम्रै लाइनमा रहेछ भनेर चाहिँ अहिले चाहिँ सपोर्ट छ, एकदम फुल्ली सपोर्ट छ।
कसरी प्रवेश गर्नुभयो भनौँ न, जस्तो एउटा कुनै स्थानीय टेलिचलचित्र मार्फत म प्रवेश गरेँ भन्नुभयो, त्यहाँसम्म आउनलाई पनि अब कोही केही न केही लिङ्क बन्यो अथवा त्यो ठ्याक्कै कलाकारितामा लाग्ने माहौल चाहिँ कसरी जुट्यो त्यो भनिदिनुहोस् न।
म त्यही फाइभदेखि एबभ सिक्सदेखि, सिक्स क्लासदेखि म पत्र पत्रिकाहरूमा चाहिँ अनि न्युजहरू हेरिरहेको हुन्थेँ, टिभीहरू हेरिरहेको हुन्थेँ। अनि त्यो पिरियडमा नयाँ कलाकारहरू माग गरेको अवस्था थियो त्यो बेलामा। अनि त्यो टेलिसिरियलमा नयाँ कलाकार चाहिँ माग गरेको बेलामा अनि सम्पर्क गरेर 2-3 घन्टा कुरेर निर्देशकसँग भेटेर अनि उहाँ मार्फत नै डेब्यु गरियो चाहिँ टेलिसिरियलमा। अनि त्यो लोकप्रिय टेलिसिरियल थियो चितवनको स्थानीय टेलिभिजनको स्याबास विन्ठे, जसका निर्देशक राम नेपाल हुनुहुन्छ, उहाँले निर्देशन गर्नुभएको त्यो बेलाको एकदम पपुलर चाहिँ एकदम फेमस टेलिसिरियल थियो कि त्यो टेलिसिरियल गरेर 2 सिन गरेपछि चोकमा आफ्नै एरियामा हिँड्दा पनि छुट्टै गर्वको अनुभव हुन्थ्यो होइन। त्यसरी आइयो चाहिँ चलचित्र क्षेत्रमा।
जस्तो अभिनयमा लाग्नु भएको थियो, अभिनयलाई नै कन्टिन्यू नगरिकन त्यो जुन निर्देशक पाटोमा चाहिँ लाग्छु भनेर चाहिँ कसरी कन्सेप्ट विकसित हुँदै गयो तपाईँलाई भनौँ? अब त कलाकारितालाई नै अगाडि बढाए पनि हुन्थ्यो होला, होइन निर्देशनतिर लाग्नुपर्छ, के कारणले गर्दाखेरि तपाईँले त्यहाँनिर तपाईँको डाइभर्ट गर्यो भनौँ न तपाईँको दिमागलाई?
पछि गएर टेलिसिरियल पछि चाहिँ हाम्रो एकजना निर्देशक हुनुहुन्छ चितवनकै, पप्पु रौनियार, चाहिँ उहाँसँग एउटा काम गर्ने सौभाग्य मिल्यो मेरो। अनि त्यो पिरियडमा म कलाकार पनि अनि चिफ एसिस्टेन्ट निर्देशक पनि थिएँ त्यस चलचित्रको, परिवर्तन भन्ने चलचित्र थियो। अनि पछि काम गर्दै जाँदाखेरि एक दिन मनमुटावमा चाहिँ तिमी कहिले पनि चलचित्र निर्देशक हुँदैनौ, तिमीमा त्यो गुण छैन भन्ने खालको कमेन्टहरू बढी आयो मलाई त्यहीँ कलाकार साथीहरूबाट अनि निर्देशकबाट पनि। अनि मलाई त्यो पप्पु रौनियारले भनेको त्यो शब्द चाहिँ मेरो मनमा साह्रै गढ्यो। किन चाहिँ के कुरामा ममा कमी रहेछ त, के कुरा मलाई मेरो कमजोरी देखेर चाहिँ उहाँले म माथि कमेन्ट गर्नुभएको रहेछ भन्ने ममा अभाव खड्कियो। अनि बुझ्दै गएँ बुझ्दै गएँ, काम गर्दा पनि इच्छुकका साथ, अनि क्यामेरातिर ध्यान दिने, अनि स्क्रिप्ट कसरी लेखिन्छ, कथा कसरी तयार हुन्छ, अनि कस्तो कुन मोमेन्टमा कस्तो डायलग बोल्नुपर्छ, त्यो विषयमा पुरै चाहिँ कामकै पिरियडमा उहाँले काम गर्दा हेरिरहेँ र अनि उहाँकै प्रेरणा भन्छु म चाहिँ निर्देशक हुनुमा चाहिँ उहाँकै प्रेरणा हो, उहाँकै च्यालेन्जिङ हो।
भनेपछि एउटा इख मनमा भइसकेपछि त्यस्तो रह्यो। जस्तो चितवनबाट काठमाडौँ पनि जानुभयो होला, अब चितवनै बसेर त्यो कलाकारिता क्षेत्रलाई चलचित्रको कुरालाई अगाडि बढाउनु त्यति सम्भावना थिएन, स्थानीय स्तरबाट त सुरु गर्नुभयो, एउटा प्रेरणाको रूपमा लिनुभयो। काठमाडौँमा गइसकेपछि पनि त सहज त पक्कै भएन होला त, कसरी चलचित्र क्षेत्रमा त्यहाँ घुलमिल हुने माहौल मिलाउनु भयो, कसरी त्यो सिर्जना भयो, अब म चलचित्र बनाउँछु भन्नेसम्मको सोचसम्म भनौँ न?
यो सोच चाहिँ म काठमाडौँ गएर सुरुका दिनमा चाहिँ म मैतीदेवीमा डेरा लिएर बसेको थिएँ, जतिखेर चाहिँ म एक्लै थिएँ त्यो बेलामा। अनि पछि कहिले अनामनगर, कहिले पुतली सडक, कहिले दिल्ली बजारको यात्रा मेरो चलिरह्यो कन्टिन्यू, 2-4 वर्षसम्म कन्टिन्यू चलिरह्यो। त्यही पिरियडमा चाहिँ हाम्रो निर्देशक दीपक श्रेष्ठ अनि चितवनको निर्देशक राजु अधिकारी, शिव रेग्मीहरूसँग भेट हुन थाल्यो। अनि केही कुराहरू उहाँबाट बुझ्न थालेँ होइन। अब शिव रेग्मी सर त अहिले स्वर्गीयवास भइसक्नु भएको छ होइन, उहाँहरूबाट केही कुरा बुझ्न थालेँ, केही कुरा सिक्न थालेँ। अनि अब चाहिँ काम गर्नुपर्छ है, चाहिँ स्थानीय चाहिँ ठाउँमा बसेर भए पनि काम गर्नुपर्छ भनेर म चितवन आएर अनि हाम्रो my village भन्ने मुभी रेडी भयो। चितवनकै हुनुहुन्छ समुद्र अधिकारी प्रोड्युसर चाहिँ। अनि काठमाडौँमा लामो समय, काठमाडौँका चाहिँ स्ट्रगलको पिरियडमा लामो समय चाहिँ दुःख पाइयो होइन। त्यो दुःखकै कारण अहिले यो स्थानमा तपाईँ सामु इन्टरभ्यू दिन सकिरहेको छु।
जसो भनौँ न, अब कोही पनि नयाँ निर्देशकलाई जो कोही निर्माताले पताउँदैन होला, कोही कलाकारले पनि विश्वास गर्दैन होला, तपाईँलाई त्यो विश्वास हुने वातावरण चाहिँ कसरी सिर्जना भयो होला? किन त्यो प्रड्युसरले, त्यो कथाकारले तपाईँलाई विश्वास गर्यो होला भन्ने लाग्छ?
My village चाहिँ हाम्रो समुद्रजीको आफ्नै स्टोरी थियो, जो प्रड्युसर पनि हुनुहुन्छ। अनि कथा उहाँले तयार गर्नुभयो, पटकथा, संवाद र निर्देशन मैले गरेँ। अनि म चाहिँ अलिकति मान्छे भर्खरको युवा परिवेशको मान्छे भए पनि मेरा स्टोरीहरू चाहिँ पुरानो धारको थियो, जो शिव रेग्मी प्याटर्नमा अलिकति गाउँले परिवेशको अनि मन छुने खालको थियो। My village चाहिँ रक्सी खाने महिलाहरूको ले चाहिँ जीवन कसरी चाहिँ बर्बाद गरिरहेका छन्, जसको श्रीमान लामो समयदेखि साउदी, कतार, खाडी मुलुकहरूमा दुःख गरिरहेका छन्, त्यो पैसा नेपाल भित्रिएको छ। नेपाल भित्रिएर पनि त्यो पैसा चाहिँ रोमान्स, रक्सीमा अनि यो उडाउने प्रविधि बढेको छ। यसले चाहिँ घर परिवार समाजलाई कस्तो खाले असर पर्छ त भन्ने एउटा म्यासेज फुल मुभी थियो my village. त्यसको स्टोरी त्यसरी रेडी भयो। त्यो कारणले मेरा संवादहरूले गरेर पनि प्रड्युसरले मलाई झ्याप्प विश्वास गर्ने एउटा वातावरण बन्यो।
हजुर, कति सालको कुरा थियो यो माई भिलेजको चाहिँ?
My village तपाईँको 65 को इन्डिङतिरको कुरा हो।
हजुर, त्यस लगत्तै तपाईँले डार्क मिरर भनेर चाहिँ बनाउनु भएको थियो। डार्क मिररको बारेमा भनिदिनुहोस् न।
डार्क मिरर चाहिँ यो एकजना डक्टर, दाङको डक्टरको चाहिँ डक्टर भूपिनको एकदम रियल, भूपिन उपाध्यायको रियल कथामा आधारित हो। हामी काठमाडौँ यात्रा गर्ने क्रममा चाहिँ एकचोटि डाक्टर साहबसँग उहाँ रिजाइन गरिसकेपछि चाहिँ भेट भएको थियो बुढेसकालको पिरियडमा। अनि उहाँले स्टोरी सुनाउनु भयो, मोटामोटी थिमहरू दिनुभयो। अनि म यो मुभीमा चाहिँ यो स्टोरीमा चाहिँ म काम गर्छु सर, म लेखेर गर्छु भनेर अनि पछि चाहिँ तयार भयो। अनि डार्क मिरर चाहिँ मैले my village पछिको धेरै ग्यापिङमा मैले 65मा त्यो गरेँ भनेपछि 5 वर्षको ग्यापिङमा मैले डार्क मिरर गरेको। किनभने माई भिलेजले मलाई धेरै कुराहरू सिकायो, धेरै कुराहरूमा म अपूर्ण रहेछु, धेरै कुराहरू मैले बुझेको रहन्छु होइन। आउन आएँ, निर्देशनमा त हात हालेँ, तर अझै पनि केही कुराहरू मैले नबुझेको जस्तो अभाव खड्क्यो ममा र 5 वर्ष रिसर्च गरेँ र डार्क मिरर रेडी गरेँ 5 वर्षमा।
ओके, त्यो बिचमा म्युजिक भिडियोहरू पनि केही बनाउनु भएको छ, सर्ट मुभीहरू पनि बनाउनु भएको छ। अब फिल्म क्षेत्रमा लागेका मान्छे म्युजिक भिडियोमा पनि लाग्नुपर्ने एउटा बाध्यता हो कि अथवा चाहिँ होइन म्युजिक भिडियो पनि मेरो एउटा प्यासन भन्छ नि कसैले, त्यो हो कि के हो त, यो भनिदिनुहोस् न।
म चाहिँ किनभने कामलाई सधैँ माया गर्ने मान्छे, अनि निर्देशक भइसकेपछि फिल्म मात्रै गर्छु भनेर पनि सम्भव हुँदैन। कहिले नाटक पनि गर्नुपर्छ, कहिले म्युजिक भिडियो पनि गर्नुपर्छ, कहिले डकुमेन्ट्रीहरू पनि गर्नुपर्छ। चाहिँ भर्सटाइल डाइरेक्टर हुनुपर्छ क्या, जसरी हामी भर्सटाइल सिङ्गर भन्छौँ होइन, सबै गीत गाउन सक्ने अनि सबै म्युजिकहरूमा काम गर्न सक्ने हो। त्यसरी चाहिँ मैले चाहिँ आफूलाई जिम्मेवारीसहित आएर ल केडी सर यसरी यो काम गर्नु पऱ्यो है भनेको काम चाहिँ मैले नकार्ने बानी चाहिँ छैन। त्यो हिसाबले पनि मैले म्युजिक भिडियो गरेँ, जुन चाहिँ हाम्रै चितवनका लेखक हुनुहुन्छ मार्टिन कालु, जसले पछिल्लो समय फिल्म पनि बनाउनु भयो, उहाँकै लेखनमा चाहिँ र प्रमोद खरेलले गाउनुभएको हत्केलाको मुटु पनि सुकिसक्यो हातै भन्ने गाना चाहिँ मैले पछिल्लो समय चाहिँ निर्देशन गरेँ।
हजुर, जस्तो यो निर्देशन पक्ष अथवा सम्हालिराख्दाखेरि निर्देशकहरू अलिक क्रूर हुनुपर्छ, अलिकति स्ट्रङ भनौँ न, एकदमै कलाकारहरूले लाई चाहिँ काम लगाउँदाखेरि पनि तपाईँ चाहिँ यसो क्रूर बन्नुभयो कि भएन यो निर्देशनको पाटो सम्हालिराख्दा?
यो चाहिँ झट्टै अहिले भन्न मिल्दैन महेशजी, होइन, किनभने अहिले म तपाईँसँग शान्त तरिकाले कुरा गरिरहेको छु। काम गर्ने पिरियडमा एकदम अलिकति क्रोध क्रूर चाहिँ भइहाल्छ निर्देशकहरू, किनभने चर्को घाममा काम गर्नु परिरहेको हुन्छ अनि नयाँ आर्टिस्टहरू प्रायः बढी भएको बेलामा चाहिँ प्रेसर बढी हुन्छ। आफूले एउटा मोसनमा एउटा तरिकाको कन्सेप्टमा काम गर्न खोजेको हुन्छ र ठ्याक्कै उल्टो भइदिन्छ क्या। त्यो हिसाबले कहिलेकाहीँ रिस उठाउने त्यस्तो हुने चाहिँ छ, तर कसैको लागि इगो हटै हुने गरेर डोमिनेटै हुने गरेर चाहिँ म रिसाउँदिनँ।
ओके, पछिल्लो समय बटुकलाल भन्ने मुभीको तयारीमा हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो। यो बटुकलाल फिल्मको बारेमा कुराकानी गरौँ, यो कस्तो फिल्म हो यो बारेमा भनिदिनुहोस् न पहिला।
बटुकलालको कुरा गर्ने बित्तिकै म यसमा निर्माता भन्दा पनि पहिला एकजना कलाकार जो चितवनकै हुनुहुन्छ, किरण गौतम, जो एउटा पेसाले व्यवसायी पनि हुनुहुन्छ। मैले यो बटुकलालको स्टोरी रेडी गर्दा नै किरण गौतमलाई चाहिँ लिनुपर्छ, किरण गौतमलाई लिने भनेर उहाँलाई नै सुट गर्ने तरिकाले यो स्टोरी लेखेको हो। र यो स्टोरी भन्नुपर्दा चाहिँ दुईजना साथीहरू, एउटा बटुक र अर्को लाल, एउटा सहरको प्रतिष्ठित व्यापारीको छोरा, अर्को लाल चाहिँ एउटा ड्रगिस्ट जो लागु औषधमा फँसेको, दुईजना बिच साथी बिच चाहिँ हुने माया प्रेम। अक्सर फिल्महरू चाहिँ माया प्रेम भित्रै बनेको हुन्छ, तर केटाकेटीको माया प्रेमलाई, बिछोडलाई, रोनाधोनालाई देखाइन्छ भने यसमा पनि रोनाधोना बिछोड छ, तर दुईजना साथी बिच चाहिँ भएको चाहिँ बिछोड, रोदन, माया प्रेम चाहिँ यस चलचित्रको मुख्य कथा हो।
जस्तो अब भनौँ न, अब यो फिल्ममा प्रायः जसो अलि चलेका कलाकारहरूलाई, नायक नायिकाहरूलाई लिँदाखेरि राम्रो हुने, तपाईँले चाहिँ भर्खरकै नयाँ कलाकारलाई, अनुहारलाई यो फिल्ममा देखाउँदै हुनुहुन्छ, किन अब नयाँ लिँदाखेरि नचल्न पनि त सक्छ भन्ने मानसिकता पनि रहेको छ, किन तपाईँले नयाँ कलाकारलाई नै यो फिल्ममा चाहिँ राख्दै हुनुहुन्छ?
यो अलिकति मलाई चुनौतीपूर्ण पनि थियो र यस चलचित्रका प्रोड्युसर लन्डन निवासी हुनुहुन्छ, अहिले नेपालमै हुनुहुन्छ, यादव काफ्ले। अनि उहाँ चाहिँ लगानी गरे पनि मैले लगानी गरेँ म नै हिरो हुनुपर्छ भन्ने सोचाइको मान्छे चाहिँ होइन। अनि किरण मेरो पुरानो साथी किरण गौतम धेरै मेरो सानो उमेरको देखेको साथी र ऊभित्र चाहिँ कलाकारिता यति मिठो छ, हरेक कामहरू, हरेक डायलगहरू, हरेक चाहिँ मोसनहरू उसले टाइमिङमा गर्छ होइन। भोलि चाहिँ कमेन्ट त आउँछ नयाँ कलाकार लिएर काम गर्ने बित्तिकै मलाई गाह्रो पनि हुन्छ, तर किरण गौतममाथि मैले एउटा सपना देखेको छु यो बटुकलालमा चाहिँ न्याय चाहिँ दिनुहुन्छ किरण गौतमले एकदम, किन म यो कुरामा ढुक्क छु। नयाँ भए पनि उहाँको फिजिकल्ली मोमेन्टहरू अनि हाइट वेट हुन्छ नि त, अलिकति हिरो हुनको लागि हुनुपर्ने फेसहरू हरेक कुराहरूमा चाहिँ उहाँ निपुण हुनुहुन्छ। र मैले स्टार्टिङ स्टोरी तयार गर्नेदेखि नै त्यो बेलादेखि नै किरण गौतमसँग कोअपरेसन गर्दैछु, किरणजी यस्तो तरिकाको मुभी बन्दैछ भनेर। त्यो हिसाबले पनि स्टार्टिङदेखि किरणजीलाई थाहा भएको हुँदा किरणजीले यस चलचित्रलाई न्याय गर्नुहुन्छ।
ओके, कहिलेसम्म यो फिल्म चाहिँ आम दर्शकले हेर्न पाउलान्, कहिलेदेखि सुटिङ हुन्छ, कहिलेसम्म सम्पन्न गर्ने लक्ष्य लिनुभएको छ?
हामी यो सबै धेरैजसो अब किरणजी पनि नयाँ हुनुहुन्छ अनि हिरोनी पनि एकजना नयाँ हुनुहुन्छ र दुईजना चाहिँ हामी चलेकै राख्छौँ। अनि त्यो हिसाबले चाहिँ बिचमा हामी यो फागुनको पहिलो हप्तादेखि वर्कसप गर्दैछौँ 15 दिनको यहीँ नानगढमा। चैतको पहिलो हप्तादेखि हामी फ्लोरमा जान्छौँ। यस चलचित्रको छायाङ्कन चाहिँ हामी चितवनबाटै गर्दैछौँ, स्टार्टिङै चितवनबाट, किनभने म पनि चितवनको स्थानीय भएको कारणले। अनि चितवन, नवलपरासी, बुटवल अनि पोखरा हुँदै हामी जोमसोममा जान्छौँ, जहाँ कि हामी किरणजीको एउटा गाना त्यहीँ सुट गर्छौँ। लगभग 1.5 महिना 35-45 दिनको सेड्युल छ, सुटिङ सेड्युल चाहिँ 40-45 दिनको सेड्युल हुन्छ। अनि हामीले खास एकदम हलसम्म आउने वातावरण चाहिँ हाम्रो भदौ 30देखि दसैँको बिचको पिरियडमा चाहिँ हामी सो गर्छौँ हलमा।
ओके, जस्तो अब नेपाली चलचित्रको क्षेत्र हेर्ने हो भने अब 100 फिल्म बनेका हुन्छन्, एक दुईवटा मात्र चलिरहेका हुन्छन्, लगानी त सबै फिल्ममा परेको छ नि, एकदम अरबौँको लगानी पनि देखिया छ। फिल्ममा लगानी छ, आम्दानी हुने स्थिति त्यति धेरै देखिया छैन, तैपनि कलाकारको लगानी चाहिँ एकदम निर्माताको लगानी फिल्म क्षेत्रमै छ क्या। यो कुराले कहिलेकाहीँ मनमा दोधार ल्याउँछ कि ल्याउँदैन? यो भनौँ न, यो प्रश्न एकदम गहन छ जस्तो लाग्छ, के भन्नुहुन्छ यो विषयलाई?
हो, अब धेरै अग्रज प्रड्युसरहरूले लगानी गरेको, अग्रज कलाकारहरूले गरेको मुभीहरू पनि कतिपय अवस्थामा लगानी उठाउन सकिरहेको छैन। म चाहिँ के कुरालाई चाहिँ मान्यता दिन्छु भने लगानी गर्नुभन्दा अगाडि कस्तो प्रोडक्टमा हामीले लगानी गर्दैछौँ, स्टोरी कस्तो खाले छ, भोलि यसले अडियन्सलाई कस्तो खाले म्यासेज दिन्छ, चाहिँ यो चलचित्रबाट लगानी उठाउन सक्ने आधारहरू के के छन्, सङ्गीत क्षेत्र राम्रो छ कि, द्वन्द्व राम्रो छ कि, स्टोरी राम्रो छ कि, त्यस कलाकारहरूले गर्ने चाहिँ कलाकारको चाहिँ एक्टिङहरू राम्रो छ कि, त्यो सबै कुराहरूलाई मध्यनजर गरेर चाहिँ बनाइयो भने चलचित्र असफल हुँदैन। केही चलचित्रहरू सफल पनि भइसकेका छन्। त्यो हिसाबले चाहिँ स्टार्टिङदेखि रिसर्च र प्रिपरेसन गरेर आएको मुभीले लगानी स्योर गर्छ। अनि अब यही बटुकलालको सवालमा भन्नुहुन्छ भने मैले डार्क मिरर पछिको पनि लामो समय ग्यापिङ पछि स्टोरी लेख्दादेखि हरेक कुरालाई चाहिँ गर्दाखेरि लामो समय खर्चेको छु। त्यो हिसाबले यसको लगानी पनि त्यति धेरै भयङ्कर छैन, लगभग करिब 20 लाखको लगानी हो। हामी चाहिँ चितवन र आसपासका क्षेत्रहरूमा गर्नुभएको कारण 20 लाखमा सम्पूर्ण फिल्मको तयारी चाहिँ हुन्छ। अनि मान्छेले 20 लाख भन्ने बित्तिकै यो त टेलिफिल्म होला, टेलिचलचित्र होला भन्ने हिसाबले चाहिँ बुझिन्छ होइन। मैले यसको रियल बजेट 20 लाख भनेर चाहिँ भन्न चाहन्न, किनभने भोलि थपघट हुनसक्छ, बढ्न सक्छ, तर अहिलेसम्मको अनुमानित बजेट चाहिँ 20 लाख रुपियाँ हो।
कम लगानीमा राम्रो चलचित्र बनाउने सोचमा हुनुहुन्छ जस्तो लाग्यो। ठिक छ, जस्तो तपाईँ यो चलचित्र क्षेत्रमा लागेको 10-12 वर्ष भइसकेको छ, केडी प्रसिद्ध अलिक पछि पर्या हो कि जस्तो लाग्छ लाग्दैन आफैलाई? कतिपय निर्माता निर्देशक कलाकारहरू धेरै माथि गइसक्यो, तपाईँ अलिक पछाडि पर्नु भए फिल भएको छ कि छैन?
एकदम धेरै हुन्छ यो फिल है महेश सर। अनि अलिकति उमेरले चाहिँ अग्रज निर्देशकभन्दा अलिकति म सानो पनि निर्देशक हो होइन, उमेरले पनि भन्ने, उमेरको हिसाबले पनि। र दोस्रो कुरा काम गर्ने, काम गरिसकेपछि कामको रिजल्ट समयमा भइदियो भने चाहिँ मान्छे पछि आएको मान्छे पनि अगाडि हुन्छ। अनि यहाँ त अब धेरै ठुलो राजनीति छ चलचित्र क्षेत्रमा। हेर्नुहोस्, 3 वर्ष अगाडि फिल्म बनाएको हुन्छ, 3 वर्षपछि मात्र दर्शकले हलमा हेर्न पाउँछन्। यो प्रविधि बढी छ। अनि बढी चाहिँ नातागोता हेर्ने, कृपावाद नातावाद हेर्ने क्षेत्र छ क्या यो पनि अलिकति बढी पछिल्लो समय होइन। मान्छेको राम्रो मेहनतलाई, राम्रो कामलाई चाहिँ प्रोत्साहन होइन कि पावरको भरमा होइन, एक फोनको भरमा, सेटिङको भरमा चाहिँ चलचित्र चाहिँ हलसम्म आइपुगेको हुन्छ होइन। त्यो हिसाबले पनि र अनि काम हेरेर न हो दर्शकले माया गर्ने। अनि मेरा कामहरू पछिल्लो समय क्रमिक रूपमा देख्न नपाएपछि केडी प्रसिद्ध हिजो आएको थियो निर्देशक भनेर आज कहाँ खै कहाँ हरायो भनेर दिउँसै लालटिन बालेर खोज्नुपर्ने स्थिति भइदिन्छ कहिलेकाहीँ होइन। त्यो हिसाबले चाहिँ पछि चाहिँ परेको एकदम अभियसली।
जस्तो तपाईँले बनाएका फिल्महरू अलिक केही ढिलो रिलिज हुने अथवा केही नभएका स्थितिमा पनि कहिलेकाहीँ निर्मातासँग पनि खटपट भएका कुराहरू पनि आउँछन्, किन यो नफापे अथवा के हुन्छ नि कहिले के भएको भनौँ, तपाईँ हेर्दा त्यो रिस चाह स्वभावको त देखिनुहुन्न, तैपनि के नमिल्या भन्नुहुन्छ आफैले आफैले यो विषयमा चाहिँ?
यो कुरामा चाहिँ म के भन्छु भने महेशजी, खुट्टा तान्ने प्रविधि जहाँसुकै छ हेर्नुहोस् होइन, जुनसुकै क्षेत्रमा खुट्टा तान्ने प्रविधि छ। अनि यो क्षेत्रमा पनि मुखले ठिक्क पार्ने र भित्रभित्र कैँची चलाउने मान्छेहरू धेरै छन्। अनि त्यो हिसाबले चाहिँ अलिकति गाह्रो चाहिँ हुन्छ। त्यो हिसाबले कहिलेकाहीँ प्रड्युसरसँग खटपट हुने, मनमुटाव हुने होइन चाहिँ त्यो भएको छ। त्यो हिसाबले नफापेको भन्दा चाहिँ अहिले चाहिँ त्यसरी नभनौँ होइन, जे होस् गरेका कामहरू चाहिँ राम्रै बनिरहेको छ। अलिकति रिलिजिङको समय चाहिँ अलिकति ढिलो भइरहेछ, त्यही हो।
असफलता अनि सफलताको प्रतीक पनि। हामी कार्यक्रमको निकै अन्ततिर पनि आइरहेका छौँ र जो यतिखेर हामीलाई टेलिभिजनमा हेर्दै हुनुहुन्छ, युट्युबबाट हेर्दै हुनुहुन्छ, अनलाइनहरूमा हेर्ने सुन्ने सम्पूर्ण आम दर्शक श्रोताहरूलाई केडी प्रसिद्ध जाँदा जाँदै डाइरेक्ट एकदम क्यामेरामा हेरेर सम्बोधन गरेर भनिदिनु होला, के भन्न चाहनुहुन्छ?
मुकुन्द सेन टिभी हेरेर बस्नुभएका सम्पूर्ण चाहिँ दर्शक श्रोताहरूमा मेरो नमस्ते भन्न चाहन्छु। र म यहीँ चितवन र नवलपरासीको स्थानीय व्यक्ति नै हुँ र केही गर्न खोज्दैछु चलचित्र क्षेत्रमा। हजुरहरूको साथ, हजुरहरूको माया, हजुरहरूको प्रेरणाले नै मलाई अगाडि बढ्ने एउटा चाहिँ हौसला प्रदान गर्छ। मैले गरेका कामहरू ढिलो रिलिज भए पनि एकचोटि हलसम्म गएर अनि हेरिदिनुहोस्, कमी कमजोरीहरू औँलादिनुहोस्, केडीजीको यस्तो यो बानी चाहिँ सुध्रे, यो तरिकाको कामहरू गर्दै चाहिँ राम्रो हुने थियो, यसरी काम गर्दै ठिक हुने थियो भनेर मेरो मूल्याङ्कन गरिदिनुहोस्। हजुरको मूल्याङ्कन नै मेरो लागि करोडौँ अरबौँ बराबर हुन्छ। म यही भन्न चाहन्छु।
हस्, धन्यवाद केडीजी, कार्यक्रममा आइदिनु भयो।
हस्, thank you, यो समय उपलब्ध गराइदिनु भयो अनि तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी हामीलाई प्रविधिबाट साथ दिने हाम्रो रामु आचार्यलाई पनि thank you so much भन्न चाहन्छु। Thank you Maheshji.
आज कार्यक्रम रमाइलो गफ विथ महेश पाण्डेमा हामीले कुराकानी गऱ्यौँ। एकजना चलचित्रकर्मी निर्देशक हुनुहुन्थ्यो केडी प्रसिद्ध, उहाँसँग गरिएको रमाइलो कुराकानी नै रह्यो। खास गरी चितवनका नै हुनुहुन्छ उहाँ, चितवनमै रहेर चलचित्र क्षेत्रमा लागेको पनि 10-12 वर्ष भइसकेको छ, एकदमै सङ्घर्षरत पनि हुनुहुन्छ। हामी यो कार्यक्रममा यस्तै सङ्घर्ष गरिरहनुभएका कलाकारहरूसँग उहाँका प्रतिभाहरूलाई चाहिँ तपाईँको माझमा पुर्याउने प्रयास पनि हामीले हरेक बखत गर्ने गरेका छौँ। आजको कार्यक्रम।
सँगसँगै हामी निकै अन्त्यतिर पनि आइसकेका छौँ। आगामी श्रृङ्खलामा पनि यस्तै एकजना व्यक्तित्वसँग गरिएको रमाइलो कुराकानी नै कार्यक्रमको विषयवस्तु बन्नेछ। यतिन्जेल हामीलाई मुकुन्द सेन टेलिभिजनमा हेरिदिनु भयो, त्यस्तै गरी एमएस मिडियाको आधिकारिक युट्युब च्यानलमा हेरिदिनु भयो, त्यस्तै nepalikoowaaz.com जुन नेपाल अनि दुबईबाट सञ्चालित छ यसमा हेरिदिनु भयो, सुनिदिनु भयो। हामी सबैको radio.com जुन मलेसियाबाट सञ्चालित छ यसमा पनि हेरिदिनु भएकोमा अनि सुनिदिनु भएकोमा हृदयदेखि नै धन्यवाद दिँदै र क्यामेराबाट साथ दिने रामु आचार्यलाई पनि धन्यवाद दिन्छु र यो ठाउँ उपलब्ध गराउनु हुने हंस मनोरञ्जन केन्द्र र यसका अनिलजीलाई पनि धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक महेश पाण्डे बिदा हुन्छु। हवस् त, नमस्कार।